होइन, त्यो गिटी हामीले हाल्न नदिएको हो, किनभने तपाईँको अस्ति नै क्र्याक भइसकेको थियो त्यो बाटो होइन, त्यो बाटो अस्ति नै क्र्याक भइसकेको थियो। त्यो चाहिँ तपाईँको नगरपालिकाले मलाई जहाँसम्म लाग्छ त्यो बाटो छेक्न खोज्या होला, नदेखाउन खोज्या होला, तर त्यो भनेको चाहिँ नगरपालिकालाई नै बेफाइदा हो क्या।
यो वाललाई अगाडि बढाउन खोज्दाखेरि मेयर साहबले एउटा चिठी पठाइदिएर काम रोकिदिनु भयो। त्यसपछि उपमेयर सहितको टोलीले यो वाल भत्काउने भन्ने अवस्थामा आइदिनु भयो। आएपछि अनि पछिल्लो समय आएपछि यहाँ झडपको अवस्था आइसकेपछि मेयर साहब आउनुभयो। मेयर साहबले म मिलाउँछु भनेर जानुभएको थियो।
होइन, मैले यहाँको जनताहरूको के देखेँ भने यहाँको आपद विपद यो उसमा छ नि, नगर प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीले मात्रै गर्नुपर्ने रहेछ। पानीमा भिजेर होइन, खोलामा पसेर काम प्रहरी प्रशासनहरूले मात्रै गर्नुपर्ने रहेछ। यहाँको स्थानीयहरूले चाहिँ पुरा कम्मरमा हात लगाएर होइन आएर घन्टा देखाएर हुन लागेको काम पनि यो यस्तो यस्तो काम यसरी गर्ने उसरी गर्ने भन्दा पनि वाद विवादले गर्दाखेरि अलिकति काम अहिले रोकिया छ होइन। तपाईँले अहिले पानी पनि खोलाले पानी पनि घटिसक्यो खोलामा होइन। हामीलाई राम्रोसँग काम गर्न पनि यहाँको स्थानीयहरूले दिनुभएको छैन होइन। यो मलाई चाहिँ दुःख लागेको छ। म पनि यहाँको स्थानीय नै हुँ, तैपनि काम गर्नको लागि प्रहरी प्रशासन मात्रै चाहिँदो रहेछ जस्तो मलाई लाग्यो। आपद विपदमा के जनताहरूले साथ सपोर्ट गर्न मिल्दैन।
हजुर, मेयरसँगको कुरामा चाहिँ यहाँ धेरै अलिकति नमिलेको हो कि जस्तो उहाँ नै कुरा गर्दै हुनुहुन्थ्यो।
अब अहिलेको यो अवस्था देख्दा हामीसँग भएका स्थानीय सरकार बहुत लज्जास्पद अवस्थामा बस्ने गरेको देख्छौँ। उहाँलाई हामीले पटक पटक भन्यौँ, सर त्यहाँ वाल छैन, लगाउनु पर्छ भन्दा पनि यतापट्टि ठेकेदार।
हेलो गाइस, सबैलाई नमस्कार। म दिपु उप्रेती। जल्नेको मन जलिरहन्छ, यात्रा निरन्तर चलिरहन्छ भने जस्तै आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 लामबगरमा चाहिँ खोलाको बाढीले गर्दाखेरि एकदमै बाहा बढेको छ। हामी त्यो ठाउँको रिपोर्टिङ गर्न गएको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेरेर। नयाँ आउनुहुन्छ भने हाम्रो इआर दिपु युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट र सेयर गरी सब्सक्राइब गर्ने। ल लागौँ हाम्रो भिडियोतर्फ। अहिले यो देख्न सक्नुहुन्छ भिडियो, बाढी एकदम अत्याधिक भयावह अवस्थामा छ। बाढी देख्न सक्नुहुन्छ। यहाँ मन्दिर र यो आइबिमहरू सबै भत्काइसकेको छ। यहाँको जनताहरू त्राहिमाम त्राहिमाम त्रासित अवस्थामा छ। यहाँको मन्दिर पनि बगाइसकेको छ। देख्न सक्नुहुन्छ मन्दिर अहिले यो फलामको मात्रै संरचना मात्र बाँकी छ। पोलहरू भत्काइसकेका छन्, त्यसलाई पनि फलामले वेल्डिङ गरेर राखेको कारणले अहिले यतिसम्म अवस्थामा छ। बाँकी तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई आफ्नो अन्तिमसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनु र लाइक, कमेन्ट र सेयर र च्यानललाई सब्सक्राइब चाहिँ पक्कै गर्नुहुन्छ भन्ने आशाको साथ लागो। हाम्रो त अब यहाँ नन्दी महाराज मात्रै बस्नुहुन्छ, तर यो मन्दिरको मुनिपट्टिबाट पाइप गइरहेछ। यो के को लागि हो? यो मन्दिर मुनि ढल त हुन नपर्ने हो, तर त्यो पनि हामी तपाईँलाई रिपोर्टिङको क्रममा देखाउनेछौँ। हेर्दै जानुहोला। यो पुल नदीको सतहले अहिले यो पुल त पार गर्ने अवस्थामा छ। केही समय अगाडिको तथ्याङ्क अनुसार यो बाढी अझै बढ्ने क्रममा छ र आज दिउँसो 2 बजेसम्म पनि यो पानी बढ्ने भनेर जल तथा मौसम विज्ञान प्रयोगशालाले जानकारी गराएको छ। अहिले यहाँ यो ठाउँको घटनामा यस्तो भइसकेपछि हामीले ट्राफिक प्रहरीलाई, नेपाल प्रहरीलाई पनि खबर गरिसकेका छौँ। उहाँहरू पनि आइसक्नु भएको छ। यसै गरी स्थानीय सरकारलाई पनि हामीले जानकारी गराएका छौँ, उहाँहरू पनि आइपुग्नु भएको छ। अब केही समयमा हामी तपाईँलाई के के छ वस्तुस्थिति, यहाँको स्थानीयसँग पनि भलाकुसारी गरेको संवाददेखि लगायत यथाविध सम्पूर्ण देखाउनेछौँ। र अब हामी तपाईँहरूलाई जानकारी गरौँ, पछिल्लो समय यो ठाउँमा चाहिँ एकदम ठुलो झडप पनि भयो थियो, विवादित स्थान हो यो। यो ठाउँमा हामीले धेरै त्यो समय हामीले बोल्नुभन्दा पनि यहाँको स्थानीयले बोल्नुहुनेछ भन्ने आशा छ। यो ठाउँको चाहिँ केही समय अगाडि उतापट्टि पारिपट्टि देख्नुभएको छ, यो वाल चाहिँ लगाउँदा लगाउँदै विवादमा परेको कारणले गर्दाखेरि रोकिएको हो। र अहिले देख्न सक्नुहुन्छ यो खोला एकदमै ठुलो छ। केही दिन अगाडि यो खोलाको पुल नागिसकेको थियो, त्यो नाग्दाखेरि पनि यस्तो थियो, देख्न सक्नुहुन्छ एकदमै ठुलो लेदोसहित आइसकेको छ। यो माथि तारकेश्वर महादेव जुन प्राङ्गण छ त्यहाँदेखि आउँछ यो भल चाहिँ। कतिपय ठाउँमा चाहिँ बस्तीहरूले कारणले सडक मिच्यो, त्यो नदीको क्षेत्र नै मिचेर त्यो ठाउँमा घर बनाइसकेको छ। त्यसप्रति पनि स्थानीय सरकारले हेर्छ भन्ने आशा छ। अब लागौँ हाम्रो भिडियोतर्फ।
बोरा लिएर आयो उनीहरूले, बोरा गर्दैछ। बोरा हाल्नुलाई त अड्काउनलाई बाँस फलाम। कसले गर्ने, कसले गर्ने? नगरपालिकाको त्यो गफ तिमीहरूले खबर दियो। तिमीहरू युवा शाखा तिमीहरूसँगले गर्ने यो युवा क्लब कहाँ जान्छ खोइ? युवाको संयोजक नै हुनुहुन्छ होला नि त युवकहरू होइन?
सामान व्यवस्था गर्दै त्यहाँ गर्ने
भोट्यो बोराहरू बोरा बोरा भोट्यो
त्यही भन्दै कसलाई मेयरलाई सामान व्यवस्था गर्दै
यो भोट्यो यो भोट्यो यहाँ बोराहरू भोर ल जाउँ त लिएर जाउँ त्यहाँ आएर भोर।
वाल लगाएको नि त्यो जल भयो क्या
खोला
वाल पनि मिलाएर खोलो हिँड्ने कहाँ मिलाएर हुन्थ्यो तपाईँको त्यो वालले गर्दा आएर खोलो ठ्याक्कै यहाँ हान्यो त्यो वालले
त्यो पुल त्यो पुलको त्यो पुल चाहिँ पहिले क्यान्सल गर्ने हो क्या
यो पुलको उसले हिर्कायो नि ऊ ठ्याक्कै यता हान्यो त्यहाँ उताबाट खोलो आएर त्यहाँ हान्यो, त्यहाँ हान्यो, यहाँ हान्यो, यहाँबाट उहाँ हान्छ।
अनि ऊ हिउँहरू चाहियो नि।
अब उहाँ माथि एरिया ठुलो छ, यहाँ भएर तल भइरहेको छ, यहाँ कहाँ
अब आज भोलि पानी आइगयो भने अझ घाम लाएर
खै र पानी पऱ्यो, आज पानी ठुलो परेको छैन नि त।
बिहान एक दिन पऱ्यो,
त्यो मन्दिर चाहिँ उहाँ तल दिएको ला।
मन्दिरभित्र ढल्को रहेछ है यहाँ त।
बनाउने होला त्यो
गङ्गाबुवा जस्तै रहेछ। गङ्गाबुवा के मन्दिर भन्छ मुनिबाट
राज्यले हिँड्नु लाग्यो त्यहाँनिर वाल लागेर पहिले यो वाल चाहिँ बाटो चुकेर होइन, अनि अहिले यो बनाउँछ जानकारी
अब यो
बाटो बनाएर त्यहाँ किन त्यहाँ पाइन्छ अहिले बाटो।
अहिले हामी तारकेश्वर नगरपालिका 8 लामबगर गैरीगाउँ जरङखुस शिव मन्दिरबाट महादेव खोला महादेव मन्दिरनिर हामी आइसकेका छौँ, जहाँ अहिले यो खोलाको बहाव बढेको हुनाले यहाँनिर तारकेश्वर नगरपालिकाका नगर प्रहरीहरू लगायत सशस्त्र प्रहरीहरू यहाँ खटिरहेको देख्न सक्नुहुन्छ। र उहाँहरू बिहानदेखि आउनुभयो, तर यहाँ चाहिँ काम हुन सकेको छैन। यसै गरी हाम्रो हरि ढकाल सर हुनुहुन्छ, यसरी हाम्रो यता सर पनि हुनुहुन्छ। उहाँहरू सबैजना नमस्कार।
नमस्कार, आरामै हो।
के छ, आरामै हुनुहुन्छ? अब यस्तो बेला आरामै हुनुहुन्छ भनेर सोध्नलाई पनि हामीलाई एकदम कठिनाइ छ। के छ यो अहिले पछिल्लो समयमा यो जानेर आउने कुरा पनि होइन, यो अन्जानमा विपदको यो समय हो। यो विशेष गरी हुन त यो हामीले भिडियो सम्प्रेषण गर्नुभन्दा पनि काम गर्नतिर लाग्नुपर्ने हो। यो किन ढिलासुस्ती भइरहेछ?
ढिलासुस्ती होइन, मैले यहाँको जनताहरूको के देखेँ भने यहाँको आपद विपद यो उसमा छ नि, नगर प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीले मात्रै गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर
पानीमा भिजेर होइन, खोलामा पसेर काम प्रहरी प्रशासनहरूले मात्रै गर्नुपर्ने रहेछ।
हजुर
यहाँका स्थानीयहरूले चाहिँ पुरा कम्मरमा हात लाएर होइन आएर घन्टा देखाएर हुन लागेको काम पनि यो यस्तो यस्तो काम यसरी गर्ने उसरी गर्ने भन्दा भने वाद विवादले गर्दाखेरि अलिकति काम अहिले रोकिया छ होइन।
हजुर हजुर
तपाईँले अहिले पानी पनि खोलाले पानी पनि घटिसक्यो खोलामा होइन। हामीलाई राम्रोसँग काम गर्न पनि यहाँको स्थानीयहरूले दिनुभएको छैन होइन।
हजुर
यो मलाई चाहिँ दुःख लागेको छ।
हजुर
म पनि यहाँको स्थानीय नै हुँ, तैपनि काम गर्नको लागि प्रहरी प्रशासन मात्रै चाहिँदो रहेछ जस्तो मलाई लाग्यो।
हजुर।
आपद विपदमा के जनताहरूले साथ सपोर्ट गर्न मिल्दैन।
यो ठ्याक्कै अहिले त अब खोलाको बहाव पनि कम भएको छ यहाँनिर होइन।
तर यो वास्तवमा रोकिएको चाहिँ मेन के को कारणले रोकिया यो के हजुर
भनिसकेँ मैले। न प्रहरी प्रशासनले मात्रै काम गर्नुपर्ने रहेछ कि यहाँ हरेक कुराहरू।
हजुर।
यहाँका स्थानीयहरूले आएर एउटा साहेबले कुनै केही गर्नु चाहिँ काम गर्नै नहुँदो रहेछ यस्तो आपद विपदमा होइन। प्रहरी प्रशासनलाई मात्रै यो बाटोघाटो चाहिँदो रहेछ होइन। मैले यही बुझेँ।
विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकबिन, यो अहिले मैले दृश्य देखाइरहँदाखेरि अहिले एकदम न्यून छ। यो बिहान जुन 6 बजे अगाडिको यो खोला र अहिलेको यो खोला धेरै नै न्यून भएको हुनाले अहिले तपाईँहरूलाई चाहिँ कस्तो चाहिँ दृश्य देखाइरहनु भएको छ भन्न तपाईँहरूलाई लाग्न सक्छ। यो वाल नै माथिको वाल यता बगेको छ भनेदेखि लगभग बिहानको पानी यहाँ माथि आइपुगेको थियो, यो पानीको बहाव नै सुकेको छ, अहिले एकदम न्यून भएको छ। र अर्को त्यहाँ दृश्य देख्न सक्नुहुन्छ, त्यो मन्दिर महादेव मन्दिर, त्यो महादेव मन्दिर पनि तपाईँको चाहिँ अहिले अव्यवस्थित तरिकाले जीर्ण रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कहिलेसम्म र के का लागि यस्तो यो कृपया यो सकेसम्म चाँडो यसलाई न्यूनीकरण होस् भन्ने हाम्रो चाहना हो। यसै गरी हाम्रो दिपी सर हुनुहुन्छ। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ? तारकेश्वर नगरपालिका 11मा तपाईँको बसाइ, तर 11मा बस्दै गर्दाखेरि अहिले तपाईँ यो अवस्था देखेर आउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
के भन्नु, अब विपद व्यवस्थापन विभिन्न भनेर भनेका छन्, नाम मात्रै रहेछ, काम रहन्छ
यो ठ्याक्कै तपाईँले भन्न खोज्नु भएको अलिक प्रश्न भएन, एकताल प्रश्न पारिदिनु न।
होइन। अब तारकेश्वर नगरपालिका विभिन्न विपद व्यवस्थापन समिति विभिन्न गरेका छन्, नाम मात्रै रहेछन्, यसो बैठक गर्ने यसो मात्रै रहेछन्।
हजुर
अब यहाँ सचेत खालको अब जनताको यस्तो हुँदाखेरि अब यहाँ अब नगरपालिका मात्रै अब यहाँ उपकरण केही पनि छैन।
हजुर
अब यसमा राख्नुपर्ने भनेको तपाईँको पाता राखेर एउटा प्राविधिक हिसाबले भन्नुपर्दाखेरि अब यसमा आर्किङ गरेर यसलाई गर्ने भने यो कटान रोक्न सकिन्थ्यो।
हजुर हजुर।
अब त्यो चिज छैन। अब अघि वडा अध्यक्षज्यूसँग सोधेँ के छ त उपकरण भने उपकरण छैन भने उपकरणै छैन भने अब के भन्नु त,
हामीले लगभग बिहान 6 बजेदेखि यस ठाउँको लागि हामीले स्थलगत भ्रमण गर्दै गर्दाखेरि धेरै स्थानीयहरूको पनि यहाँ चाहिँ निगरानी भयो, अवलोकन पनि भयो।
मोबाइल चल्दैन।
तर यहाँ चाहिँ के भएन भन्दाखेरि जुन हुनुपर्ने कुरा यो विपदको बेलामा प्रयोग गर्नुपर्ने सामग्रीहरू नदेखिएको पाइयो। नगर प्रहरीहरू पनि आउनुभयो, तर उहाँहरूको लागि काम गर्न त्यति सहज नभएको हरि ढकाल सरले पनि हामीलाई जानकारी गराउनु भएको छ। र अहिले केही गुटी बालुवाहरू यहाँनिर यो बिछ्याइएको यो कलेक्सन गरेर यहाँ चाहिँ लगाउने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
अब यसले केही पनि हुनेवाला छैन कि यसले चाहिँ अब एकछिनमा पानी आउँछ त्यसले बगाउने प्रकृतिमाथिको दोहन गर्न सकेको यसलाई रोक्न सक्दै सकिँदैन।
हजुर हजुर
यसलाई रोकथाम मात्रै गर्न सकिन्छ केही समयलाई। उयो हात्तीको देखाउने जग्गा चपाउने जग्गा यसलाई रोक्ने भनेको चाहिँ त्यसले गर्दा भनेको यसको जुन वाल नलागिदिनु छैन अहिले केही छ। यही चिज चाहिँ बस्तीतिर नपस्नको लागि चाहिँ पाता साता कसेर चाहिँ रोक्न मात्रै सकिन्छ, अरू केही छैन।
हजुर,
यति भन्छु, धन्यवाद।
हस्, धन्यवाद। सबैमा नमस्कार, म सबिन गौतम। अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 स्थित रहेको यो सियान माटनेर हामी अहिले आइसकेका छौँ। दर्शकवृन्द, यो अवस्था जुन अहिले पछिल्लो समयमा धेरै स्थानीयले अनि सोही स्थानका वडा अध्यक्षले लगायत धेरै श्रोताहरूले यो भन्दै आएको कुरा पनि हो। जुन यहाँको यो विपदमा भएको कुराहरूलाई नगरपालिकाले गर्नुपर्ने काम अहिले यहाँ चाहिँ अलि ढिलासुस्ती भएको हो कि भन्ने लागिरहेको छ। जुन यो अहिले तपाईँहरूले देख्नुहुन्छ, अहिले चाहिँ यहाँ खोला एकदम डाउन भइसक्यो। तपाईँको यो खोला यहाँ लगभग माथि नै चढिसकेको थियो भनेदेखि यहाँ माथि नै आइपुगेको थियो अघि बिहानसम्म। अहिले यो सुकिसकेपछिको यो दृश्य मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु। र यहाँनिर नगर प्रहरीहरू लगायत हाम्रो वडा अध्यक्ष हाम्रो शान्तिकृष्ण सापकोटाज्यू, अन्य स्थानीयहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ।
मैले भनेको पुल भाँच्यो भर्नु पर्छ पहिला, पुलले गर्दा पनि हो, पानी भर्छ माथि डुब्छ। अब वाहन ठोक्नु भयो हो, यहाँ त उयो
अब यहाँ नगरपालिकामा त
मेयर चेयरम्यान होइन तिमीले मात्रै मलाई त पार्छु भनौँ, चप्पल चप्पल हान्ने।
डरै लाग्छ
हो र भनाइ पनि हो। धन्यवाद।
तपाईँ त यो ठाउँको हुनुहुन्छ, यसमा चाहिँ के भएको खास के हो, तपाईँलाई कतिसम्म थाहा छ?
मलाई भन्दा नि उहाँ जनप्रतिनिधि, उहाँलाई थाहा
जनप्रतिनिधिलाई हामीले सोधिसक्यौँ, तर तपाईँलाई पनि सोधिसक्यौँ।
मलाई
यहीँको यो विषय मलाई राम्रोसँग थाहा छ। जस्तै अहिले यो समाज जस्तै अहिले तपाईँले यहाँ फिल्डमा देखिरहनु भएको चाहिँ तारकेश्वर नगरपालिकाको चाहिँ वास्तविक उपकरण नभएर चाहिँ यो ठाउँमा चाहिँ जस्तै यो चाहिँ
वाल खोला बुझेर जानु वाल यो वाल कतिको सही छ, कतिको गलत छ, त्यो वाल यता लगाइसकेपछि खोला साँघुरो भयो, यतापट्टि
भनेपछि तपाईँको भनाइ चाहिँ खोला बस्ती खोलामा चाहिँ पस्यो भन्ने हिसाब हो।
खोलामा पस्यो।
दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेको यो सियान मार्ट अपोजिट रहेको यो दृश्यमा हामी कैद गर्दै गर्दाखेरि सोही स्थानका स्थानीय हाम्रो एकजना दाई आउनुभएको छ। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म राजेन्द्र अधिकारी।
राजेन्द्र सर। यो अवस्था देखिरहँदाखेरि तपाईँ सोही स्थानको स्थानीय पनि हुनुहुन्छ, तपाईँले कस्तो खालको चाहिँ यो महसुस गर्नुभएको छ?
यो अहिलेको यो अवस्था देख्दा हामीसँग भएका स्थानीय सरकार बहुत लज्जास्पद अवस्थामा बस्ने रहेको देख्छौँ। उहाँलाई हामीले पटक पटक भन्यौँ, सर त्यहाँ वाल छैन लगाउनु पर्छ भन्दा पनि यतापट्टि ठेकदारको जुन लापरवाहीले गर्दा जुन छड्के वाल लागेको छ नि, वाल खोलाको वाल भनेको त स्टेट लाउनु पर्ने हो नि, पुरै नागबेली हिसाबले लगाएर यतापट्टिको जुन भैराको बाटोको संरचना भत्काउन पटक पटक हामीले स्थानीय सरकार गयौँ।
हजुर हजुर हजुर
स्थानीय सरकारबाट उपमेयर सहितको टोलीले यो वाल भत्काउने भन्ने अवस्थामा आइपुग्नु भयो।
हजुर
आएपछि अनि पछिल्लो समय आएपछि यहाँ झडपको अवस्था आइसकेपछि मेयर साहब आउनुभयो। मेयर साहबले म मिलाउँछु भनेर जानुभएको थियो।
हजुर
त्यसपछि पटक पटक ठेकदारले शान्ति सुरक्षाको माग गर्दै पटक पटक पुलिस प्रशासन ल्याउँदै यो वाललाई अगाडि बढाउन खोज्दाखेरि मेयर साहबले एउटा चिठी पठाइदिएर काम रोकिदिनु भयो।
हजुर
त्यसपछि यतापट्टिको सेक्सनमा मेयर साहब काम गर्नु पर्यो, खोला रोड चर्क्यो भन्दाखेरि उहाँलाई हामीले तुरुन्तै जानकारी गराउँदा इस्टिमेट गरेर लिएर आइजो, अनि त्यसपछि लिएर आएर गर्नु भनेर उहाँलाई हामीले इस्टिमेट पनि गरेर पठायौँ। यहाँबाट मन्दिरसम्मको भनेको लगभग लगभग 49 लाखको उहाँले ऊ पनि निकाल्नु भएको थियो।
हजुर
त्यसपछि काम गर्न ल अहिले विपद समितिमा जम्मा 42 लाख पैसा छ, काम गर्न गाह्रो हुने भयो भन्ने उहाँको कुरा हो। मेयर साहब त्यो हुँदाखेरि केही सिप नलायो, आइबिन गाडेर उ गर्न पर्यो भनेर भनेको।
हजुर
अहिले मेयर साहबले चाहिँ के भन्दै हुनुहुन्छ भने नगर प्रहरी प्लस सशस्त्रहरूलाई आएर हामी यहाँ गर्छौँ, आत्तिनु पर्दैन भन्ने कुरा मेयर साहबको छ।
हजुर
तर यो ठेकदारको लापरवाहीले गर्दाखेरि हामीलाई यत्रो लाखौँ हिँड्ने मान्छेको बाटोसहित लगिदिएर एउटा ठेकदारको कारणले गर्दा स्थानीयले लोभ दुःख पाउने भए। मेयर साहबलाई हामीले घचघचा घचघचै छौँ है, अहिलेसम्म चाहिँ आउनु भएको छैन, आउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
फोनमा चाहिँ हामीसँग दुईचोटिसँग सम्पर्क भयो। तर
यो जुन यो देखियो नि, यो जुन खसेको यो हिजो बेलुका खसी नै गयो। केही महिना अघिदेखि तपाईँको यो ठाउँ चर्किएको थियो होइन? जुन चर्किरहँदा अहिले हामीले देख्न सक्छौँ त्यो भाग चाहिँ झरिसकिरहेछ र झर्दै पनि छ। र तपाईँले अहिले भन्दै हुनुहुन्छ जुन तारकेश्वर नगरपालिकाको मेयर हाम्रो कृष्णहरि महर्जन र हाम्रो उपमेयरलाई पनि तपाईँले जानकारी गराए साथसाथै सोही स्थानका वडाध्यक्ष श्यामकृष्ण सापकोटा दाईलाई पनि मैले प्रयास चाहिँ गरिरहेको, फोन रिसिभ भयो, फोन लागेको छैन। तसर्थ हाम्रो यहाँ नजिकै सर नमस्कार, के छ यो स्थलगत भ्रमण गर्न आउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
भन्ने शब्द अहिले छैन होइन,
अहिले केही छैन भन्ने शब्द
अहिले अनुसन्धान गरिरहेको छु।
हो? ल ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अहिले हामी विशेष गरी तारकेश्वर नगरपालिका वडा नम्बर 8 लाममगर सियान मार्ट अगाडिको यो दृश्य तपाईँहरूमा प्रत्यक्ष देखाइरहेका छौँ। र जुन यो दृश्य कैद गर्दै गर्दाखेरि अहिले तत्काल यहाँनिर हामीले गर्नुपर्ने के भन्दाखेरि यो सवारी साधनहरू यहाँबाट आवजातलाई रोक गर्नुपर्ने चाहिँ देखिन्छ, किनकि जुनसुकै बेला जे पनि हुनसक्छ। उहाँ तल तपाईँहरूले देख्नुहुन्छ त्यो खोलाको साइडमा बगिरहेछ, यहाँबाट हेर्दा नदेखिए नि हामीले त्यहाँ देखिरहेछौँ त्यो बगिरहेछ। बगिरहेको हुनाले यो आवजातलाई यो रोक लगाएर अन्य पैदल यात्राको लागि अथवा चाहिँ सवारी साधन यात्राको लागि चाहिँ अन्य बाटो अपनाउनको लागि पनि हामी यहाँबाट अवगत गराउन चाहन्छौँ। धन्यवाद।
त्यो चाहिँ हाल्नु पऱ्यो, के अरे यो गिटी चाहिँ हटाउनु पऱ्यो कि, किनभने त्यसले झन् खप्छ नि त।
होइन, त्यो गिटी हामीले हाल्न नदिएको हो, किनभने तपाईँको अस्ति नै क्र्याक भइसकेको थियो त्यो बाटो होइन, त्यो बाटो अस्ति नै क्र्याक भइसकेको थियो। त्यो चाहिँ तपाईँको नगरपालिकाले मलाई जहाँसम्म लाग्छ त्यो बाटो छेक्न खोज्या होला, नदेखाउन खोज्या होला, तर त्यो भनेको चाहिँ नगरपालिकालाई नै बेफाइदा हो क्या।
हजुर,
तपाईँको त्यो बाटो धस्किने त ग्यारेन्टी नै थियो।
मन्दिर पनि लौ अब जान्छ, यो मन्दिर पनि ओल्लो त जान्छ नै, पल्लोलाई पनि हानिहाल्छ नि, त्यो पल्लोलाई नै हान्छ, अब
मन्दिर त गइ नै सकेको छ, पल्लो पनि हाल्छ भन्ने कुरो हो।
पल्लो पनि जान्छ।
पल्लो पनि हान्छ।
यही निरन्तर यतिकै गयो भने त पनि जान्छ।
अनि यो वर्ष निरन्तर भइरह्यो भने त गइहाल्छ नि।
ल हेर्नु न, यो बस्ती यता छिर्ने
लाग्न सक्छ क्या यतातिर है।
ए त्यहाँ आएको त।
तल घरलाई त कराइदिनु नामले।
गयो यार, गयो। ए त्यहाँ नबस है, त्यहाँ मुनि घर नबस है कोही पनि। पहिरो आयो, ए त्यहाँ तल नबस, पहिरो आयो।
डरेर यार मेरो त आम्मामामा धन्न घरमा गयो ल।
घरमा पऱ्यो क्या?
म त डराएको कि घरमा पनि। सोच बदलौँ परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। अहिले हामी काठमाडौँ बालाजु तारकेश्वर नगरपालिका वडा नम्बर 8 लाममगर सियानमाटको अपोजिट आइसकेका छौँ। त दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ यो खोलाको बेग, यो बेग एकदम ठुलो, यो अहिलेसम्मको ठुलो भन्नुभन्दा पनि विशेष गरी ठुलो त हुँदैछ, किनभने यो मौसम विभागले भन्दैछ कि यहाँ केही दिन पानी पर्ने र पानी पर्ने साथसाथै केही सुरक्षित अपनाउनु पर्ने यहाँहरूलाई मौसम विभागले पनि जानकारी गरेको छ। र हाम्रो यहाँ मैले एकजना देखिरहेको छु, हाम्रो रोशन पाण्डे सर। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, नमस्कार। आराम छ सर।
यो आज यो दृश्यमा ठ्याक्कै म कैद गर्न आइरहँदा तपाईँसँग भेट भयो, तपाईँ के भन्नुहुन्छ सर?
यो चाहिँ दृश्य आउँछ भनेर हामीले धेरै अगाडिदेखि भनिरहेको, यो जति भन्दा पनि स्थानीय निकायलाई हामीले धेरैचोटि भन्दा पनि यसको केही सिप नलागिसकेपछि आज यो प्रकृतिले आफ्नो रूप देखायो। हामीले यो धेरै पहिला नै यो यस्तो हुँदैछ है, अब यसको लागि के गर्नु पर्यो भनेर हामीले भनेको थियौँ र उहाँहरूले यो कुरा सुन्नु भएको थिएन।
हजुर हजुर
आज प्रकृतिले बाटै लान लागिसकेको छ, यो बाटो गयो भने व्यक्तिको घर जान्छ।
हजुर हजुर।
यसमा चाहिँ स्थानीय निकायले जति सक्दो छिटो यसमा ध्यान दियोस्, छिटो बनाओस् भन्ने हाम्रो चाहना छ।
पक्कै पनि आशा छ हाम्रो यस स्थानीय सरकारले पनि यस स्थलको लागि पक्कै पनि केही बुझिसकेका छन् भन्ने हामीले यस जानकारी गराउन चाहन्छौँ र तत्काल हामी यहीँबाट पनि जानकारी गराउन चाहन्छौँ। तपाईँले केही सक्नुहुन्छ, केही स्थानीयसँग प्रयास गर्नु भएको छ?
हामीले स्थानीय सरकारलाई धेरैचोटि झकझकाएका छौँ यो विषयमा। हामी के अरे यहाँको वडा अध्यक्षसँग पनि हामी धेरैचोटि बसेर छलफल गरेका छौँ। वडा अध्यक्ष एकदम पोजिटिभ हुनुहुन्छ, तर मेयरसँगको कुरामा चाहिँ यहाँ धेरै अलिकति नमिलेको हो कि जस्तो उहाँ नै कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब यो अस्ति भर्खर पनि यो वाल लगाउने भनेर यहाँ इस्टिमेट भएको छ, यहाँ त्यो इस्टिमेट भयो तर यहाँ केही भएन, काम नभइसकेपछि अहिले बर्खाले आज यो बाटोसहित लगिदिएको छ।
हजुर हजुर।
यसमा चाहिँ जति सक्दो छिटो तारकेश्वर नगरपालिकाले यो विषयमा हेरोस् र जति सक्दो छिटो यो काम गरोस् भन्ने हाम्रो चाहना हो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र जति पनि हाम्रो यो विशेष गरी बाढी हेर्न आउनुहुने दर्शक श्रोताहरूलाई चाहिँ यहाँबाट पनि म एउटा आह्वान गर्न चाहन्छु। दाइ नमस्कार, दाइ नमस्कार, हेलो। उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भनेदेखि कृपया यो खोला किनाराको छेउमा नबसिदिनु होला, किनभने यहाँ जुनसुकै बेला जे पनि हुनसक्छ। हिजो यस्तो थिएन र अहिले यस्तो हुँदैछ भनेदेखि यो अवस्थालाई तपाईँहरूले पनि अलिकति मूल्याङ्कन गरेर बसिदिनु होला। धन्यवाद।